नमस्कार, शुभ प्रभातम। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु कार्यक्रम शुभारम्भ अन्तर्गत आत्मज्ञानमा। हामीलाई 21औं शताब्दीमा त्यसमाथि पनि युवा पुस्तालाई अर्थात् अहिलेको भाषामा भन्दा जेनजीहरूलाई आत्मज्ञान किन आवश्यक छ, अर्थात् हामी नेपालीहरूलाई आत्मज्ञान किन आवश्यक छ? पहिलो कुरा त हामी जुन धरामा जन्मियौँ, जहाँ हुर्कियौँ, जहाँ पालित पोषित भयौँ, त्यो भूमिलाई बुझ्नु हाम्रो पहिलो कर्तव्य हो। आत्मज्ञानले हामीलाई चिनाउँछ, आमालाई बुझाउँछ र इतिहासलाई प्रष्ट बनाउने काम गर्छ। यस कारणले गर्दा हरेक युवाले आफ्नो माटोलाई, आफ्नो मातालाई र आफ्नो इतिहासलाई बुझ्नुपर्छ। यो बुझ्नका लागि आत्मज्ञानले प्रेरित गर्छ। आत्मज्ञानले परिवार, व्यक्ति, समाज र राष्ट्रलाई संयमित मात्रै बनाउँदैन। यो नेपालको पहिचान भएको कारणले गर्दा नेपालीको पहिचानलाई उचाल्नका लागि अथवा आफ्नो इतिहासमा, पुर्खामा, माटोमा गौरव गर्नका लागि पनि आत्मज्ञानले महत्त्वपूर्ण भूमिका खेल्छ। हामी नेपालीहरूलाई, हरेक नेपालीलाई आत्मज्ञान हुन किन जरुरी छ भन्ने प्रश्न पनि उठ्न सक्छ। चाहे पूर्वमा जाउँ, पाथिभरा देवीलाई हेरौँ, अथवा अलि पश्चिमतर्फ लागौँ, कालिन्चोकलाई हेरौँ, अथवा गोरखकालीलाई हेरौँ, अथवा त्योभन्दा पनि अझ पश्चिमतिर जाउँ, शैलेश्वरीलाई हेरौँ, बडीमालिकालाई हेरौँ, हरेक माटोले, हरेक डाँडाले, हरेक नदीले, हरेक जङ्गलले आत्मज्ञानलाई, ऋषिहरूलाई र यसको इतिहासलाई बुझाउँछ। स्वगृहे पायसम त्यक्त्वा भिक्षा मटति दुर्मतिम भने झैँ आफ्नो घरको बारेमा, आफ्नो कोठाको बारेमा, आफ्नै बारेमा नबुझिकन अरूको बारेमा, अर्काको घरको बारेमा, अरू समाजको बारेमा, अरू मुलुकको बारेमा बुझ्दा हामीलाई कुनै लाभ हुँदैन। अरूको पनि बुझौँ, तर आफूलाई भुलेर होइन, आफूलाई बिर्सेर होइन, आफूलाई विलय गराएर होइन। आत्मज्ञानले अथवा धर्मले, अध्यात्मले अथवा नेपालीपनले, नेपाली स्वाभिमानले यही कुरालाई बताउँछ। हामी पश्चिमाको राजनीति, पश्चिमाको दर्शन, पश्चिमाको धर्म, संस्कृतिहरूलाई अवलम्बन गर्नुभन्दा पहिला यो माटोले के दिएन र हामी त्यता खोज्नतिर लाग्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। पहिलो कुरा त अहिंसा परमो धर्म अथवा अहिंसाको मूल पुजारी र अझ भन्ने हो भने बौद्ध दर्शनमा, बौद्ध धर्ममा पहिलो सर्जक स्रष्टा जसलाई नेपाल भूमिले पैदा गर्यो, नेपाल भूमिले हुर्कायो, पालित पोषित गर्यो, त्यो रत्न पुत्र रत्न नेपालकै थिए र उहाँको नाम थियो गौतम बुद्ध। अहिले व्यक्तिलाई नै शान्ति चाहिएको छ, घरलाई शान्ति चाहिएको छ, परिवारलाई शान्ति चाहिएको छ। त्यो शान्तिको खोज गर्नुपर्छ भने हामीले गौतम बुद्धलाई नै सम्झनुपर्छ, उहाँकै मार्गमा हिँड्नुपर्छ, उहाँको पथलाई नै हामीले पछ्याउनुपर्छ। पछिल्ला पुस्ता पाठ्यक्रमहरूमा, चिन्तनहरूमा हामीले गौतम बुद्धलाई कमै देख्न पाउँछौँ, कमै पढ्न पाउँछौँ, कमै सुन्न पाउँछौँ। जब बुद्ध पूर्णिमा आउँछ तब 2-4 दिन अगाडिदेखि 2-4 दिन पछिसम्म यसको चिन्तन हुन्छ र त्यसपछि बिस्तार यो कार्यक्रम अथवा यी चिन्तनहरू अथवा यी विषयहरूले प्राथमिकता कम पाउँछन्। हाम्रै हिमालमा अझ भन्ने हो भने दोलखाको गौरीशङ्कर हिमालमा शिव र पार्वतीले तन्त्रको उपदेश महादेवले दिने र सुन्ने पार्वतीले अथवा गौरीले सुनेको कारणले गर्दा त्यो हिमालको नाम नै गौरीशङ्कर बन्यो। त्यो गौरीशङ्कर हामीले नमन गर्नुपर्ने पर्वत, चिन्तन गर्नुपर्ने पर्वत र धार्मिक पर्यटनलाई प्राथमिकता दिनुपर्ने पर्वत, त्यसले धेरै ठुलो इतिहास बोकेको छ। गौरीशङ्कर हिमाललाई नै आधार मानेर नेपालको स्ट्यान्डर्ड टाइम निर्धारण गरिएको छ। नेपालको समय जुन निर्धारण गरिएको छ, दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई नै आधार मानेर निर्धारित गरिएको छ र गौरीशङ्कर पर्वतलाई नै हामीले केन्द्रबिन्दु बनाएर अहिले आर्यावर्तमा अझ विशेष गरेर पश्चिमाहरू पनि तन्त्र साधनाका लागि जीवन जुन समर्पण गरेका छन्, वैज्ञानिक खोज गरेका छन् अथवा ज्ञानका दृष्टिले चिन्तन गरेका छन् अथवा प्रविधिका दृष्टिले त्यसलाई तौलिने प्रयत्न गरेका छन्, त्यसको लागि हामीले गौरी शङ्करलाई प्रयोग गर्न सक्थ्यौँ, दोलखाको भूमिलाई प्रयोग गर्न सक्थ्यौँ। हामीले यो नयाँ पुस्ताले यो बारेमा बुझ्यो भने, चिन्तन गर्यो भने कति लाभ हुने थियो। अहिले पनि कतिपय प्रत्यक्ष कतिपय परोक्ष रूपमा विभिन्न ठाउँबाट नेपालका अनेक हिमालहरूमा, जङ्गलहरूमा, तीर्थस्थलहरूमा, गुफामा, मठ मन्दिरहरूमा तन्त्र साधनाका लागि मानिसहरू आउने, चिन्तन गर्ने, नयाँ खोज भइसकेपछि विभिन्न माध्यमबाट उनीहरूले यसमाथि प्रकाश पारेको देखिन्छ। हामीले व्यक्तिगत प्रयास, सामाजिक प्रयास, राष्ट्रिय प्रयास अथवा सामुदायिक प्रयास अथवा साम्प्रदायिक कुनै पनि प्रयास यो तहले गर्न सकेका छैनौँ। हामी यो भएन भन्छौँ, ऊ भएन भन्छौँ, तर भएकै वस्तुलाई प्रयोग गर्न सकेनौँ। कम्तीमा हामीले तन्त्रका लागि गौरी शङ्करलाई प्रयोग गर्न सकेको भए कति राम्रो हुने थियो। अहिले विज्ञान भैरवका कुरा गरौँ अथवा तन्त्रका विभिन्न आयामहरूलाई कुरा गरौँ, त्यो गौरी शङ्करको महत्ता बाहेक चर्चा गरियो भने त्यसले पूर्णता पाउन सक्दैन अथवा त्यसले जुन विरासत बोक्नुपर्ने हो त्यो विरासत त्यसमा झल्कँदैन। गौरी शङ्करको त्यो मात्र महत्ता छैन, यो बाहेक विश्वामित्र ऋषिले, जो मन्त्रद्रष्टा ऋषि थिए, उनले गौरीशङ्कर हिमालमै बसेर हजारौँ वर्ष तपस्या गरे, दाहिने खुट्टाको बुढी औँलाले मात्र टेकेर, र त्यो टेकेपछि उनले गायत्री मन्त्र प्राप्त गरे। त्यो गायत्री मन्त्र अहिले नेपाल, भारत लगायतका विभिन्न ठाउँका वैदिक धर्मावलम्बीहरूले नियमित रूपमा गायत्री जप गर्छन्। त्यो गायत्री मन्त्र नेपालले नै दियो, त्यो गायत्री मन्त्र गौरी शङ्करले नै दियो। हामीले मन्त्रका दृष्टिले पनि गौरी शङ्करको चिन्तन गर्न सकेनौँ, पूजन गर्न सकेनौँ, त्यहाँ नजिकै गएर ध्यान गर्न सकेनौँ। कम्तीमा पनि राष्ट्रहितका लागि हामीले त्यो मात्र गर्न सकेको भए हामी कति धन्य हुने थियौँ। विश्वलाई हामीले दिन सक्छौँ भने धेरै कुरामध्ये एउटा दिन सक्ने कुरा हो धार्मिक चिन्तन, दर्शन, तन्त्र, मन्त्र। अथवा मानिस अहिले प्रविधिबाट अथवा भनौँ आधुनिक र अत्याधुनिक कुराबाट जब विचलनमा पुग्छ, त्यसपछि त्यसको उपचार भनेको, त्यसको समाधान भनेको, त्यसको निराकरण भनेको फेरि पनि पौरस्त्य दर्शन हो, वैदिक धर्म हो, हाम्रै माटो हो, हाम्रै ऋषिमुनिहरू हुन् र हाम्रै तन्त्र मन्त्रहरू हुन्। यो विषय हाम्रो परिवारले बुझ्न जरुरी छ, समाजले बुझ्न जरुरी छ, सम्प्रदायले बुझ्न जरुरी छ। रामायणले प्रष्ट बोल्छ, विश्वामित्र ऋषिले फेरि त्यो कोशीको किरार हुँदै झर्दा फेरि भेटौँला भनेको वचन सुन्दाखेरि हाम्रा यस भूमिमा प्राचीन कालदेखि ऋषिमुनि थिए भन्ने चिन्तन हामीले कहिल्यै गर्न सकेनौँ। त्यो चिन्तनलाई छोडेर त्यसलाई ओझेलमा पारेर हामी जातका नाममा, धर्मका नाममा, सम्प्रदायका नाममा, नागका नाममा विभिन्न कुराले द्वन्द्व फैलाउने काम बाहेक केही गर्न सकेनौँ। अहिलेका नयाँ पुस्ताले यो कुरामा चिन्तन गर्न सके हामी यही भूमिका उत्पादन थियौँ भन्ने कुरालाई बुझ्न सक्ने थियौँ। प्रविधिले मानिसहरूलाई धेरै सजिलो बनाइदियो, सहज बनाइदियो, तर त्यो प्रविधि हाम्रो माटोले कुनै कालखण्ड दिएको थियो भन्ने पक्षमा बोल्न हामी लजाउनु पर्ने अवस्था छ। भाषणमा, प्रवचनमा कसैलाई आफ्नो मपाइत्व देखाउनका लागि मात्र यस्तो गर्नुपर्ने अवस्था आइरहेको छ। महाभारतले बोल्छ, महाभारत पछिल्लो कालमा नेपालले केही प्रकाशन गर्न सके पनि त्यसबारेमा हामीले गम्भीर चिन्तन गर्न सकेनौँ। हामी पुस्तक प्रकाशनमा, लेखन यात्रामा पश्चिमाको मात्रै उदाहरण दिन तत्पर छौँ, तर भीमकाय आकारका महाभारत, रामायण हाम्रै भूमिले दियो, हाम्रै स्रष्टाहरूले दिए, हाम्रै अग्रजहरूले लेखे, त्यो मसी नेपालमै बन्यो, त्यो कलम यहीँ निर्माण गरियो र ती कागजहरू यहीँ थिए भन्ने पक्षमा हामीले प्रकाश पार्न सकेनौँ। हामी जे पढ्छौँ खालि पश्चिमालाई उदाहरण दिएरै मात्रै यतिौँ शताब्दीमा यता यहाँबाट सुरुवात भयो भन्छौँ। यसको अर्थ हामी ती कुरालाई सुन्नका लागि आँखा, त्यो कुरा सुन्नका लागि कान बन्द गर्नुपर्छ, त्यो दृश्य हेर्नका लागि आँखा बन्द गर्नुपर्छ, ती कुरा बोल्नका लागि मुख बन्द गर्नुपर्छ भन्न खोजेको होइन। महाभारतले बोल्छ, जब महाभारतको युद्ध हुने भयो त्यति बेला पाशुपतास्त्रको बारेमा ठुलो चर्चा भयो। पाशुपतास्त्र प्राप्त गर्नका लागि भारतमा पनि 12 ज्योतिर्लिङ्ग थिए, अनेक शिवालयहरू थिए, अनेक धामहरू थिए, अनेक तीर्थस्थलहरू थिए। तथापि त्यहाँको साधनाले नपुग्ने भइसकेपछि कृष्णले अर्जुनलाई उपदेश गर्नुभयो, हे अर्जुन, फेरि पनि पाशुपतास्त्र प्राप्त गर्नु छ भने तिमीले आर्यावर्तको शिरोभाग नेपालमा नै जानुपर्छ र भगवान आराध्यदेव पशुपतिनाथकै चरणमा पर्नुपर्छ।
त्यहाँ नजिकै किराँतेश्वर हुनुहुन्छ, त्यहाँ बसेर तिमीले साधना गर्नुपर्छ, तब मात्र तिमीले पाशुपतास्त्र पाउनेछौ। हाम्रो समस्या के भइदियो भने पश्चिमाले भनिदिइसकेपछि, विदेशीले देखाइदिइसकेपछि मात्र हो भन्ने यहाँका विद्वानहरूले, यहाँका स्रष्टाहरूले भन्यो भने त्यसलाई जातको नाममा ट्याग लगाइदिने हो कि, यो धर्म भनिदिने हो कि, यो परिवारको भनिदिने हो कि, त्यसलाई हामीले कसरी हुन्छ विलयतर्फ, ओझेल पार्नतर्फ जुन लागेका छौँ, त्यस्तो गर्दा इतिहासले हामीलाई धिक्कार्नेछ, भावी पुस्ताहरूले हामीलाई धारे हात लगाउनेछन्। रामायण लेखन यात्रा गर्दै गर्दा कुनै जातको विकास भएको थिएन, त्यति बेला कुनै थरको विकास भएको थिएन। त्यो निष्पक्ष कालमा लेखिएको इतिहासले बताउँछ कि पाशुपतास्त्र हाम्रै नेपालले दिएको थियो। त्यही पाशुपतास्त्रको बलमा महाभारत युद्ध जितेको थियो र त्यो पाशुपतास्त्र नेपालले दिएको थियो। हामी यो चिन्तनमा कहिल्यै लागेनौँ। अब हामीले यो चिन्तन गर्न जरुरी छ र यो भूमिमा यस्ता पनि अस्त्रहरू थिए भन्ने बारेमा बुझ्न जरुरी छ। अर्को पक्षलाई हेरौँ, जब पनि देवी देवतालाई अप्ठ्यारो पर्छ तब उनीहरूले नेपालकै मार्ग छानेको देखिन्छ। यसको लागि हामीले केही इतिहासका पानाहरू पल्टायौँ भनेदेखि यो कुरालाई प्रष्ट बुझ्न सकिन्छ। चाहे शिवपुराणलाई हेरौँ, चाहे ठस्यापुहरूलाई हेरौँ अथवा नेपालका पुराना दस्तावेजहरूलाई हेर्दा पनि हामीले यो कुरा सजिलै बुझ्न सकिन्छ कि जब महादेवले भस्मासुरलाई आशीर्वाद दिनुभयो, त्यसलाई वरदान दिनुभयो, हे भस्मासुर, तिमी जसको हातमा शिर राख्नेछौ त्यसको त्यो व्यक्ति खरानी हुनेछ अथवा भस्म हुनेछ। त्यो वर प्राप्त गरेको भस्मासुरले त्यो परीक्षण महादेवलाई गर्न लागे। त्यसपछि महादेवलाई नै शिरमा हात राख्दा महादेव यदि खरानी हुनुभयो भने उहाँले दिएको आशीर्वाद ठिक रहेछ भन्ने पुष्टि हुन्छ भन्ने उनलाई मनमा लागिसकेपछि महादेवलाई लखन्न थाले र महादेव आफ्नो सुरक्षाका लागि खोटाङको हलेसी गुफा जुन छ त्यहाँ जानुभयो। त्यहाँ दुईटा गुफा छन्, एउटा तलपट्टि छ, त्यहाँबाट माथि आकाश देखिन्छ। त्यो गुफाभित्र गइसकेपछि माथि पहाडको भाग खुल्ला ठाउँ खुल्ला छ। महादेव त्यहाँ गएर शरणागत भएपछि भस्मासुरले देखेन र ऊ आफ्नो बाटो लाग्यो र भगवान महादेवले आफ्नो सुरक्षा गर्नुभयो। यसले के बुझाइराखेको छ भनेदेखि नेपाल भनेको आपत पर्दा मानिसलाई मात्रै होइन, देवी देवतालाई आपत पर्दा पनि आरक्षणको भूमि हो र यो भूमिले सधैँ अहिंसा चाहन्छ, यो भूमिले सबैलाई समान गर्न चाहन्छ, यो भूमिले ज्ञान मात्र दिँदैन, ज्यानको सुरक्षा पनि गराउँछ भन्ने तथ्य हलेसी जो खोटाङ जिल्लामा छ उसले राम्रोसँग बोलिराखेको छ। त्यति मात्र होइन, हामीले कहिलेकाहीँ प्राचीन ग्रन्थहरू पल्टायौँ भने हिमवत खण्डले पनि त्यो कुरा बोल्छ। हिमवत खण्ड भनेको स्कन्द पुराणभित्रको एउटा भाग हो, जसलाई प्रातः स्मरणीय गुरुदेव योगी नारायणनाथ महाराजजीले प्रकाशनमा ल्याउनु भएको थियो। पछिल्लो कालमा स्कन्द पुराणबाट हिमवत खण्डलाई हटाइएको छ। यो बारेमा हाम्रा विश्वविद्यालयहरू, हाम्रो संस्कृति मन्त्रालय र हाम्रो सरकार बेखबर छ। एक जोगी जसले यसलाई प्रकाशन गर्नुभयो त्यो कालीकोटको भूमिलाई नमन, त्यो नाथ सम्प्रदायलाई नमन र प्रातः स्मरणीय योगीराज नारायणनाथ महाराजीलाई नमन। हिमवत खण्डले बोल्छ र जब महादेव समुद्र मन्थन भयो तब कालकुट विष उत्पन्न भइसकेपछि महादेवले कालकुट विषलाई ग्रहण गर्नुभयो। उहाँ त्यो विष जब घाँटीमा पुग्यो, महादेवको घाँटी निलो भयो र प्रभु नेपालमै आउनुभयो। र रसुवा जिल्लाको गोसाईकुण्ड जुन छ, गोसाईकुण्डको जल पिएर उहाँ शयन गर्नुभयो। अहिले पनि रसुवाको गोसाईकुण्ड जुन छ त्यहाँ विभिन्न धर्मावलम्बीहरू, चाहे त्यो बौद्ध होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो तन्त्र साधक होस्, चाहे त्यो योग गर्ने व्यक्ति होस्, कुनै न कुनै बहानाले गोसाईकुण्ड पुगेको हुन्छ। र गोसाईकुण्ड पुगिसकेपछि उसले त्यहाँ साधना गरेर अलि व्यक्तिहरू फर्कन्छन्। हामीले यो विरासत यदि नेपाल बाहेक छिमेकी राष्ट्रले यो विरासत पाउने हो भने पर्यटनलाई कति तान्ने थियो, साधकलाई कति आकर्षक गर्ने थियो र नेपालको एउटा अर्थतन्त्रको मेरुदण्ड बनाउने थियो। खै हामी यतातिर लागेको, खै यो चिन्तन हामीले भएको। हामीले के बुझ्नु पर्यो भने खालि गोसाईकुण्ड नुहाउनका लागि मात्र होइन, हामीले त्यो जललाई अब के को रूपमा प्रयोग गर्नुपर्छ भने महादेवले त्यहाँको पानी पिइसकेपछि कालकुट विष जुन शमन भयो अथवा निवारण भयो, त्यसले के सङ्केत गरिराखेको छ भनेदेखि यो जल भनेको त विषनाशक रहेछ। हामीलाई गृहस्थको राजनीतिक विषले त्यत्तिकै ग्रस्त बनाएको छ, भ्रष्टाचारको विषले त्यत्तिकै ग्रस्त बनाएको छ, साम्प्रदायिक गलत चिन्तनहरूले ग्रस्त बनाइराखेको छ, त्यो विषले त्यत्तिकै पोलिराखेको छ। यो विष निवारण गर्नुपर्छ भने हामी हाम्रो गोसाइकुण्ड किन नजाने? हामीले यो चिन्तन किन नगरेको? त्यो मात्र होइन, भारतमा 12 ज्योतिर्लिङ्ग छ। नेपालमा त 12 ज्योतिर्लिङ्गको शिरो भाग स्वयं पशुपतिनाथ विराज हुनुहुन्छ। हामीले पशुपतिनाथमा 12 ज्योतिर्लिङ्गको शिरो भाग भनेर कहिल्यै पनि प्रचार गर्न सकेनौँ। न त सरकारले सक्यो, न त हामी सम्प्रदायबाट सक्यौँ, न त समाजले सक्यो, न त व्यक्तिगत प्रयासबाट यो गर्ने ठुलो प्रयत्न नै गरियो। हामीले यो बारेमा चिन्तन कहिले गर्ने? हाम्रा सम्पदालाई बाहिर ल्याउनका लागि हामीले कहिले प्रयत्न गर्ने? अब कसले प्रयत्न गर्ने? अब यो बारेमा अरूलाई यसले गरेन उसले गरेन भनेर अरूलाई औँला देखाइरहँदा चारवटा औँलाले फेरि हामीलाई देखाइराखेको हुन्छ। त्यस कारणले गर्दा हामीले यो चिन्तन गर्नुपर्छ। पछिल्लो कालमा केही मुलुकहरूले अथवा केही अन्य राष्ट्रहरूले वेदव्यासलाई आफ्नो देशको नागरिकता दिइराखेका छन्। त्यो मात्र होइन, वैदिक संस्कृतिलाई भारतीय संस्कृति भन्न थालिएको छ। उहाँ त्यही देशको परम्परा भनिएको छ। यसको अर्थ कुनै मुलुकको विरोध होइन, तर वेदव्यासको जन्म भयो दमौलीमा। त्यही दमौलीले फेरि राष्ट्रपति दियो, कैयौँ मन्त्रीहरू जन्मायो, कैयौँ विद्वानहरू जन्मायो, विभिन्न पदमा पुर्यायो। खै त अहिले पनि दमौली फेरि पनि ओझेलमा परेको छ। हामीले वेदव्यास जयन्तीलाई गुरु पूर्णिमाको रूपमा मात्रै सीमित नगरेर वेदव्यास जयन्ती जुन तरिकाले मनाउनु पर्ने हो अथवा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो, खै त्यो बारेमा हाम्रो चिन्तन कहिले होला? हामी माटाको अक्षर चाइनाबाट सुरुवात भयो भन्छौँ, लेखनको यात्रा फेरि अन्य देशबाट भयो भन्छौँ, तर आजभन्दा 5000 वर्ष अगाडि 5000 केही वर्ष अगाडि लेखिएको जुन महाभारत ग्रन्थ छ, त्यो ग्रन्थ वेदव्यासले नेपालमै लेखे भनेर हामीले प्रचार गर्न सकेको भए, हामीसँगै भएको चिन्तनलाई हामीले पस्कन सकेको भए त्यो कति महान हुने थियो। खै हामीले त्यतातिर ध्यान दिन सकेको? त्यो मात्र होइन, भैँसालोटनमा वाल्मीकि जो नवलपरासी जिल्लामा पर्छ, त्रिवेणी धाम नजिकै पर्छ, भैँसालोटनमा बसेर वाल्मीकिले वाल्मीकि रामायण लेख्नुभयो। त्यति मात्र होइन, अयोध्याबाट निष्कासित सीतालाई आरक्षण दिने काम गर्यो। लव र कुश रामका उत्तराधिकारी जो हुनुहुन्थ्यो उहाँहरूलाई पालित पोषित हाम्रै भूमिले गर्यो। यो बारेमा त सर्वस्वीकार्य छ। कम्तीमा हामीले वाल्मीकि जयन्ती मनाउनु पर्ने, रामायण जयन्ती मनाउनु पर्ने। हामी यो बारेमा किन चुकिराखेका छौँ? हामी अरू पनि जयन्ती मनाउँ जसले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पहुँच राख्छ, महत्ता राख्छ र त्यसले हामीलाई फाइदा दिन्छ भने अरूको पनि मानौँ। गीता जयन्ती भर्खरै मात्रै सकियो। गीता जयन्ती अब हाम्रो जयन्ती जस्तो देखिँदैन, छिमेकी राष्ट्रको जयन्ती जस्तो देखिन्छ। वेदव्यासलाई हाम्रो भन्नलाई हामी लजाइराखेका छौँ। जो दमौलीमा जन्मियो उसलाई नागरिकता अर्कैले दिन लागिराखेको छ, गौतम बुद्धलाई दिनै सक्यो एक प्रकारले। र वाल्मीकिले त्यति ठुलो भीमकाय वाल्मीकि रामायण जुन लेख्नुभयो त्यो त्यही भूमिमा बसेर लेखियो। त्यति मात्र होइन, नेपाल आजको भूमि होइन। हिमवत खण्डले बोल्छ, नेपाल सत्ययुगमा सत्यवतीको नामले, त्रेतायुगमा तपोवनीको नामले, द्वापर युगमा मुक्ति सोपानका नामले र कलियुगमा फेरि यो नेपाल नामले चिनियो। होला कालखण्डले कहिलेकाहीँ यो भूगोल फैलियो होला, कहिलेकाहीँ साँगुर्यो होला। शासकमा भूगोल शासकमा भर पर्छ। जुन कुरा अहिले हामीले प्रत्यक्ष भोगिरहेका छौँ, शासक कमजोर हुँदा कस्तो परिणति आउँदो रहेछ। त्रेतायुगमा जनक दर्शन जन्मियो। जनक दर्शनका प्रणेता जनकपुर अहिले पनि हामीसँगै छ। सीताभूमि, जहाँ सीताले शिव धनुषलाई सारेर सानै उमेरमा सारेर पोत्नुभयो र त्यो राजा जनककोमा खबर पुग्यो र सीताले यो बाल्यकालमा ठुला ठुला वीरहरूले पनि उचाल्न नसक्ने जुन धनुष छ त्यो धनुष सार्नु भएको कुरा आइसकेपछि जसले यो धनुष उचाल्न सक्छ, ताँदो चढाउँछ, त्यहीसँग नै सीताको बिहे हुन्छ भन्ने सबैतिर खबर पुगेपछि रामसँग त्यही बेलामा विवाह भयो। अहिले सीतालाई हामीले नेपालेश्वरीको नामले चिनाउनु पर्ने, अहिले अन्य मुलुकले आफ्नै मुलुकको ईश्वरीको रूपमा चिनाइराखेको छ। जनक दर्शनको जुन चिन्तन भएको छ, त्यो चिन्तन र अष्टावक्र गीता हाम्रै गीता हो। गायत्री मन्त्र हाम्रै भूमिले दियो, गीता श्रीमद् भगवद् गीता दमौलीले दियो, अष्टावक्र गीता जनकपुरले दियो। गीताको यो भण्डार नेपाल हो भन्ने बारेमा अब हामीले आवाज नउठाए अब त ढिलो हुँदैन र? यो युवा पुस्ताले बुझ्न जरुरी छ, यो जेन्जीले बुझ्न जरुरी छ, यो आध्यात्मिक चिन्तकहरूले बुझ्न जरुरी छ। अझ नेपालमा संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयको पनि यसमा केही जिम्मेवारी रहन सक्छ। तीर्थस्थलको हाम्रो नेपाल पुञ्ज नै हो, त्यो मात्र होइन, हरेक नदीहरूले आफ्नै विरासत बोकेका छन्। हाम्रा नदीहरूमा हरेक मन्त्र साधना सिद्ध गर्नका लागि विभिन्न ठाउँबाट साधकहरू आउने गर्छन्। त्रिशुली नदीमा शिवसँग सम्बन्धित कुनै पनि मन्त्रहरू अथवा पाठहरू अथवा भजनहरू अथवा अनुष्ठानहरू असाध्यै छिटो सिद्धि हुन्छ। किन भन्दा त्रिशूलमा तीनवटा शूल हुन्छन्। शूल भनेको यस्तो जुन माथि शूल हुन्छ, त्यो त्रिशूल नदीले के गर्छ भनेदेखि हाम्रो कायिक, वाचिक र मानसिक जुन पापहरू छन् तिनीहरूको नाश गर्छ र सत्व रज तम तीनवटा गुणभन्दा माथि उठ्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र यो साधना हामी त्रिशुलीमा गर्नुपर्छ। शिव साधनाका लागि यो मात्र होइन कि नेपालमा बाहेक अन्य ठाउँ छैन भन्न खोजेको होइन, तर नेपालमा जुन तरिकाको ऊर्जा मिल्छ, जुन तरिकाको सिद्धि मिल्छ, यो सिद्धि, यो तागत अन्य भूमिमा छैन। पछिल्लो कालमा वैष्णवहरूलाई हामी आयातित मान्न थाल्यौँ। वैष्णवहरूको टिको आयातित हुन सक्छ, तर चिन्तन आयातित होइन। जसरी नेपाल शैव क्षेत्र हो, नेपाल शाक्त क्षेत्र हो, त्यसरी नै वैष्णवहरूको केन्द्रबिन्दु पनि नेपाल हो। यसको प्रमाणका लागि दामोदर कुण्ड यसको ज्वलन्त उदाहरण हो, जीवन्त प्रमाण हो। दामोदर कुण्डले नै, त्यहाँबाट बग्ने कालीगण्डकीले नै शालिग्राम आफ्नो गर्भमा लिएर हिँड्छिन् र वैष्णव चिन्तनलाई फैलाउनका लागि विष्णुसँग सम्बन्धित कुनै पनि मन्त्र, तन्त्र, चिन्तन, अनुष्ठानलाई सफलीभूत बनाउनका लागि कालीगण्डकीले नै महत्त्वपूर्ण भूमिका खेल्छिन्। कालीगण्डकीलाई हामीले पानीका दृष्टिले मात्र, नदीका दृष्टिले मात्रै हेर्न हुँदैन। हामी पानीलाई, हामी कुण्डलाई, हामी पोखरीलाई, नदीलाई माता भन्छौँ। वैष्णवहरूको चिन्तन गर्नुपर्छ भने अथवा विष्णुसँग कुनै पनि अनुष्ठान गर्नुपर्छ भने फेरि पनि कालीगण्डकी आउनुपर्छ, फेरि पनि दामोदर कुण्ड आउनुपर्छ। र शाक्तसँग सम्बन्धित कुरा गर्ने हो भनेदेखि यो त शिव र शाक्तको त अनुपम भूमि हो। यहाँका कैयौँ पहाडहरूको टुप्पोलाई हेर्नुपर्छ, बनोटलाई हेर्नुपर्छ, फैलावटलाई हेर्नुपर्छ। यो कि त देवीको यन्त्र बनिराखेको हुन्छ, कि त शिवको यन्त्र कुनै न कुनै स्वरूपमा देखेको हुन्छ, कि त त्यो शिवलिङ्गको आकारमा बनेको हुन्छ, कि त नन्दीको स्वरूपमा हुन्छ। हामीले पहाडलाई पहाडको माटोको थुप्रोमा रूपमा मात्रै नहेरौँ, हामीले त्यसको बनोटलाई हेरौँ। किन यहाँ साधकहरू छिटो सिद्धि प्राप्त गर्छन् भने यहाँको भूमिको बनोट नै यन्त्राकार स्वरूपमा छ। र आदिमकालदेखि यो भूमिमा अत्याधिक धेरै ऋषिमुनिहरू थिए, देवी देवताको त विचरण स्थल नै थियो। हामी देवी देवता बाहिरबाट आयात गर्नु पर्दैन, कुनै पनि धार्मिक चिन्तन बाहिरबाट खरिद गर्नु पर्दैन र बलपूर्वक लाद्नु पर्दैन। यसको लागि 64 शिवलिङ्ग हेर्दा पनि पुष्टि हुन जान्छ। 64 शिवलिङ्ग विशेष गरेर दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, नुवाकोट, धादिङ यी जिल्लाहरूमा फैलिएको छ। यसले के बताइराखेको छ भन्दा जब सतीदेवीलाई र महादेवलाई दक्ष प्रजापतिले आफ्नो अनुष्ठानमा बोलाउँदैनन्, त्यसपछि सतीदेवीले आफ्ना बहिनीहरू, ज्वाइँहरू, मान्यजनहरू आफ्नो बुवा दक्ष प्रजापतिको यज्ञमा गइराखेको देखेपछि उनले श्रीमान महादेवलाई अनुनय विनय गर्नुहुन्छ, हामीलाई बुवाले भुलेर पनि हुनसक्छ, बोलाउन बिर्सेको पनि हुनसक्छ। हामी जानुपर्छ। कुनै पनि बाटोमा यज्ञ देख्यौँ भने त दाहिने बनाएर परिक्रमा गर्नुपर्छ, नमन गर्नुपर्छ, मिल्यो भने एकछिन बस्नुपर्छ भने यो त मेरो घरको हो, जानुपर्छ भनेर अनेक अनुनय विनय गर्दाखेरि नबोलाइएको ठाउँमा र अपमानित ठाउँमा हामी जानु हुँदैन भनेर जब कुरा भयो, त्यो भइसकिसकेपछि महादेवले जान जब मान्नु भएन, त्यसपछि सतीदेवी जानुभयो र श्रीमानलाई बोलाउनका लागि अनुनय विनय गर्दा महादेवले दक्ष प्रजापतिले मान्नु भएन। त्यस पछाडि सतीदेवीले आसन कस्नुभयो र आसन कसिसकिसकेपछि त्यहाँबाट जुन ज्वाला उत्पन्न भयो त्यो ज्वालाले देह भस्मीभूत भयो, देह प्राण त्याग गर्नुभयो। अब केही पुराणहरूले यज्ञकुण्डमा हाम फालेको चाहिँ बताए पनि धेरै जस्तो पुराण र आधिकारिक पुराणहरूले आफ्नै जुन अग्नि स्वयं अग्नि उत्पन्न गरेर देहत्याग गरेको बुझिन्छ। र सतीदेवीकै देह बोकेर महादेव जहाँ जहाँ घुम्नुभयो त्यहाँ त्यहाँ अङ्गपतन भयो र अङ्गपतन भएको ठाउँमा 64 शिवलिङ्गको उत्पत्ति भयो। त्यो 64 शिवलिङ्ग नेपालमै छ, जसको 64 शिवलिङ्गको दर्शन गराइसकेपछि मातृगमनको पापबाट पीडित भएको विरूपाक्षले पनि आफ्नो रूप राम्रो बनायो, पापबाट मुक्ति भयो। यस कारणले गर्दा आफ्नो देशमा, आफ्नो भूगोलमा, आफ्नै आँगनमा, आफ्नै कर्सामा, आफ्नै गोरेटोमा पर्ने आफ्ना तीर्थस्थलहरूको महिमा बुझौँ। यदि हामीले हाम्रै इतिहासलाई सम्मान गर्न सकेनौँ, हाम्रै इतिहासलाई बचाउन सकेनौँ, यो ज्ञानको, यो विवेकको, यो चिन्तनको, यो इतिहासको ज्वलन्त र जीवन्त उदाहरणलाई संरक्षण गर्न सकेनौँ भने भोलिको पुस्ताले हामीलाई धिक्कार नै छ। भोलि वेदका मन्त्रहरू हाम्रो भूगोलले दिएको होइन भन्ने जमात हामीले नै उत्पादन गरिराखेका छौँ, जहाँ कि हाम्रा पुराणहरूले, वेदहरूले, उपनिषदहरूले यो कुरालाई स्वीकार गरेको छ। यस कारणले गर्दा आत्मचिन्तन कार्यक्रमद्वारा हामीले आफ्नो आमा चिनौँ अथवा आफ्नो माटो चिनौँ, आफ्नो इतिहास चिनौँ, आफ्नो भूगोल चिनौँ। हाम्रा नदीहरूले के दिए, हाम्रा तीर्थस्थलहरूले, मठ मन्दिरले के दिए भन्ने कुरामा बुझौँ। किनकि हाम्रै यही भूमिको तन्त्रले गर्दा, यही भूमिको ऊर्जाले गर्दाखेरि नै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न सकेका हुन्। एउटा राजाको छोरा गौतम बुद्धले राजगद्दी त्याग गरेर फेरि सन्यासी हुन सकेका हुन्। वरिपरिका राज्यहरूले आक्रमण गरिरहँदाखेरिमा दैविक ऊर्जा लिएर नै धर्मदेवका छोरा मानदेवले नै नेपालको संरक्षण गर्न सकेका हुन्। हाम्रा मन्दिरहरूको चिन्तनले हाम्रो अस्तित्वलाई, हाम्रो इतिहासलाई, हाम्रा पुर्खाहरूलाई जीवन्त बनाउँछ र भविष्यको एउटा मार्ग पनि देखाउँछ। यस कारणले गर्दा हामीले हाम्रा इतिहासका पानाहरूलाई पल्टाउनुपर्छ, शिलालेखहरू पढ्नुपर्छ। कुनै पनि पर्वतको स्वरूपलाई हेरेर हामीले के चिन्तन गर्ने, त्यसले के सन्देश दिएको छ त्यो कुरालाई बुझ्नुपर्छ। हामीले बुझ्नुपर्छ जहाँ मङ्गल, जहाँ जङ्गल त्यहीँ मङ्गल, यो कुरालाई बुझेर हिँड्न सकियो भने हाम्रो बाटोबाट गन्तव्यमा पुग्न सकिन्छ, हाम्रो पथबाट लक्ष्यमा पुग्न सकिन्छ र लक्ष्यमा पुगिसकेपछि मात्रै आत्मज्ञान हुन सक्छ र शुभारम्भ हाम्रो जिन्दगीको, हाम्रो इतिहासको शुभारम्भ पनि हुन सक्छ। मलाई यो मौका दिनुभएकोमा प्राईम टेलिभिजन र यतिन्जेलसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूमा नमन गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु।